ओके, डायमन्ड डाइरेक्टरमा उहाँले चाहिँ हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ हरिराम पन्त, माधवी नराल, शिवकुमार थापा, हर्कबहादुर गुरुङ। हामीसँग चारजना डायमन्ड डाइरेक्टरहरू हुनुहुन्छ। कृपया यहाँ तनहुँ है, तनहुँको लागि मात्रै हो। यस प्लिज शिव सर, तनहुँ हो नि त, हजुरको त तनहुँ प्रतिनिधित्व है। उहाँले पोखरामा पनि लिनुहुन्छ, यहाँ पनि लिनुहुन्छ उहाँ त। हरिराम पन्त, हरिराम पन्त सरको हुनुहुन्छ? कता जानुभयो? अनि हर्क सर, हर्क सर आउनुभएको छ। हर्कबहादुर गुरुङ सर हुनुहुन्छ। अनि के उहाँहरूले के चाहिँ एउटा लेभल सँगसँगै के पाउँछ त भन्दा 9वटा लेभल मध्येमा 7वटा चाहिँ चिजहरू उहाँले पाइराख्नुहुन्छ। सात चिज, सातवटा चाहिँ के भन्छ, कम्पनीले दिएको फाइदाहरू है। उहाँहरूलाई चाहिँ उहाँले चाहिँ उहाँहरूकै मुखबाट सुन्नुहुनेछ के के चाहिँ पाउनुहुन्छ उहाँहरूले। सरस्वती उहाँको छोटो मन्तव्य राखिदिनु हुन भन्दैछ है।
हेलो, नमस्कार। नमस्कार। Good morning. मेरो नाम शिवबहादुर थापा, घर मेरो दुलेगौडा। म यो सिस्टममा चाहिँ लगभग लगभग 2 साल भएको छ होइन, र म चाहिँ 2 सालमा चाहिँ अहिले डायमन्ड डाइरेक्टर एचिभ गर्न सफल भएको छु। र हजुरहरू पनि यसमा चाहिँ छिटोभन्दा छिटो पुग्नु होला, यति भन्दै। अहिले मेरो चाहिँ इन्कम चाहिँ लगभग लगभग अहिले मेरो पहिलो चाहिँ मेरो 174 रुपियाँ थियो, अहिले चाहिँ मेरो लगभग 90,000 छ।
सबैजनालाई, मेरो नाम माधवी नराल, घर ब्यास 2, ब्यास 2 दमौली। म एउटा इँटा व्यवसायी पनि हो। मैले फुल टाइम त दिन सकेको छैन र पनि अहिले 17-18 महिनादेखि हेल्दी लिभिङमा बिजनेस गर्दै गर्दा अहिले म डायमन्ड डाइरेक्टरको रूपमा आफूलाई प्रस्तुत गर्न सकेको छु। अहिले मैले विदेश 30वटा देशहरू मध्येमा म घुम्ने, मैले ट्राभल फन्ड पनि एचिभर भइसकेको छु, कार किन्नको लागि पनि एचिभर भइसकेको छु। 331 रुपियाँ थियो भने अहिले लास्ट इन्कम भनेको 50,000 भन्दा माथि छ। मैले फुल टाइम दिन सकेको छैन, फुल टाइम दिन सक्यो भने एकदमै राम्रो हुन्छ। मात्र एउटा यो बिजनेस के हो भने आफू स्वस्थ हुने, परिवार स्वस्थ गराउने र हाम्रो समाज देशलाई स्वस्थ गराउने, यति मात्रै बुझ्नुहोस्। पसल परिवर्तन गर्नुहोस्। आफूले कुनै पनि पसलबाट किनेर खाएको चिज हेल्दी लिभिङबाट प्रयोग मात्र गर्ने हो र आफूलाई राम्रो लाग्यो भने अरू साथीभाइ, आफन्त, इष्टमित्रहरूलाई भन्ने हो। भन्दै गर्दा बिजनेस हुन्छ। Thank you.
Oh, thank you for the victory tonight.
नमस्कार, गुड मर्निङ।